बजारको अहिलेको अवस्थालाई निहालेर हेर्ने हो भने चाहिँ प्रत्येक दिन बजार चाहिँ झरिरहेको छ। यस्तो बजार झरेको बेलामा चाहिँ अब कहाँबाट उठ्न सक्छ भनेर चाहिँ हामीलाई एकदमै चासोको विषय हुन सक्छ र जसले कहाँबाट बजार उठ्न सक्छ त्यो एउटा पोइन्ट समात्न सक्छ भने उसले नै बजारमा कमाउन सक्छ। यसको मतलब चाहिँ अब बजार झरिरहेको छ, अब कहाँबाट उठ्छ होला भनेर उसले कुन लेभलमा किन्न थाल्छ र त्यही लेभलको आसपासबाट बजार उठ्यो भने चाहिँ उसले नै कमाउने हो यो मार्केटमा। सो त्यो कारणले गर्दाखेरि कति इम्पोर्टेन्ट छ। सो पैसा कमाउन त्यति सजिलो छैन, सेयर मार्केटमा टेक्निकल एनालाइसिस त त्यति नै गाह्रोको विषय त छँदैछ। सो त्यो कारणले गर्दाखेरि अब हामीहरू यस विषयमा चर्चा गर्नेछौँ र बजार कहाँबाट उठ्न सक्छ र अहिलेको अवस्थामा हामीले के गर्ने, कस्तो अवस्था छ, के छ मार्केटको अहिलेको हालचाली, अहिले खबरहरू चाहिँ त्यो विषयमा पनि हामीहरू सम्पूर्ण चर्चा गर्नेछौँ। सो फाइनली बजारमा हेर्ने हो भने चाहिँ आजको सुरुवातीबाटै बजारमा कन्ट्रोल सेलर्सको थियो, सेलर्सको पुरै हाबी थिए। केही कम्पनीहरूले राम्रो मुभमेन्ट गरे तापनि अन्त्यमा आएर चाहिँ बजारमा सबैलाई चाहिँ धोका नै भयो भन्दा पनि फरक नपर्ला। बजारमा हेर्न सक्नुहुन्छ हजुरको 63 अङ्कले चाहिँ बजार झरेको छ, यानि कि सेम यही अपोजिट भएको थियो भने यति अङ्कले बजार हामी कति खुसी हुन्थ्यौँ, तर यही अङ्कले बजार झरेको छ। सो सम्पूर्ण बजार झर्दाखेरि पनि टिटिएलले चाहिँ अहिलेसम्म आफ्नो चाहिँ एउटा बेस्ट नै तपाईँको भनौँ न तपाईँको एकदमै राम्रो गरिरहेको छ। सो टिटिएललाई चाहिँ भर्छ पछिसम्मकै लागिराख्नु होला भनेर मैले बारम्बार भनिरहेको छु। एसएचएचएल भइहाल्यो, टिएचएलले राम्रो गर्यो, एनएबिबिसी पनि कमब्याक गर्दैछ बिस्तारै बिस्तारै। सम्पूर्ण कुरा हेर्ने हो भने चाहिँ सानबीलाई त मैले अगाडि नै भनिरहेको थिएँ साथीहरू, 900मा एक्जिट गर्नु भनेर अलर्ट दिइरहेको पनि छ र मैले पनि 900कै आसपासमा बेचेको छु यो कम्पनी। सो अब भोलिका दिनमा चाहिँ आइपिओको लेभलमा भएका कम्पनीहरू बिट गर्ने नै छौँ, त्यो कारणले गर्दाखेरि हेरौँ है त। सो फाइनली हेर्ने भने बजार झरिरहेको छ, बजारमा कता कता डर अझै पनि देख्न सक्नुहुन्छ। र बजारमा हेर्ने भने चाहिँ कुनै पनि बजारमा चाहिँ यहाँ गएर सानो सानो क्यान्डलहरू फर्मेसन भए यसको मतलबमा चाहिँ कता कता डर अथवा किन्न मान्छेहरू इन्ट्रेस्ट अलिकति कम भएको प्रश्न क्लियर थियो। र फेरि हजुरको चाहिँ डे बाई डे बजारमा चाहिँ 3 दिन चाहिँ रेगुलर हजुरको चाहिँ एउटा क्यान्डल बन्यो, 3 ब्ल्याकको फर्मेसन भयो है। त्यो प्रत्येक दिन हेर्ने भने पनि 3टा क्यान्डल बनाऊ भने अघिल्लो क्यान्डल कि त इन्डिसिजन डोजी कि त ग्रिन हुनैपर्छ भन्ने एउटा अनुमान लागेको छ इनभ्यालिड हुनको लागि चाहिँ। त्यो कारणले गर्दाखेरि 3 ब्ल्याक क्रो फर्मेसन भएको छ, सेलर्सको कन्ट्रोलमा छ बजार, अझै बजार झर्न सक्ने एउटा माहौल देखिन्छ। तर भोलिको दिनमा चाहिँ क्यान्डल चाहिँ एउटा कि त थोरै झरो भने पनि थोरै कि त एउटा ग्रिन हुनुपर्ने हो कि जस्तो देखिन्छ, तर त्यस्तो पनि नहुन सक्छ। त्यो चाहिँ इन्डिकेटर्सको पोइन्टमा म एकछिनमा भन्ने नै छु। सो बजारको चाहिँ हेर्ने भने सिम्पल तरिकाले झरिरहेको छ र भोल्युम घट्नु, यानि कि अब चाहिँ मान्छेहरू इन्ट्रेस्ट छैन नै बजारमा किन्नको लागि, इन्ट्रेस्ट नै कम भइरहेको छ, यानि कि बजार माथि माथि जाँदैछ, भोल्युम चाहिँ झरिरहेको छ। यसको मतलब चाहिँ लु अब चाहिँ कारोबार गर्नको लागि चाहिँ खासै इन्ट्रेस्ट छैन अथवा कुनै एउटा इन्ट्रेस्ट पोइन्ट आउनु पर्यो हामीले चाहिँ होइन, कुनै इन्ट्रेन्स पोइन्टतिर आएछ भने मात्रै बजारमा चाहिँ एउटा एन्ट्री हुन्छन् कि भन्ने देखिन्छ। सो भोल्युममा हेर्ने भने पनि मान्छेहरू चाहिँ खोइ अहिले चासै दिएको छैन। भोलिको दिनमा ग्रिन बनेर बजारमा राम्रो भोल्युम आउँछ, 15 अर्बभन्दा माथि आउँछ भने चाहिँ हजुरको राम्रो मानिन्छ, होइन भने अझै पनि बजारमा चाहिँ गाह्रो छ है भन्ने देखिन्छ। र हजुरको पिभोट पोइन्टको सपोर्ट रेसिस्टेन्टबाट हेर्ने भने पिभोट पोइन्ट फर्मेसन भइसकेको छ, पिभोट पोइन्टबाट हजुरको तल झर्न खोजिरहेको छ बजार, यानि कि भोलिको दिनमा हजुरको यो जुन कालो रेखा यो पिभोट पोइन्ट निकाल्न आउँछ कि आउँदैन एकचोटि ट्राई गर्नुहोस्। यो कालो जुन एउटा रेखा देखिन्छ यसबाट माथि नै बस्छ भने एकदमै राम्रो देखिन्छ हुन्छ, होइन भने बजार झरेर कतिसम्म आउन सक्छ यहाँ हेर्नुहोस् 2690 अथवा 2700सम्म पनि आउन सक्छ है भनेर चाहिँ हजुरको पिभोट पोइन्टको कुरा गरिरहेछ। यदि बजार माथि भोलिको दिनमा ग्रिन गर्नु भने कति माथिसम्म जान्छ, 3090सम्म जान सक्छ है। 3090बाट क्रस गर्यो भने कति जान सक्छ, 3250को आसपाससम्म बजार जान सक्छ। यो यसरी पनि हजुरहरूले हेर्न सक्नुहुन्छ है। ल हजुरको अब हेर्ने स्विङको रेसिस्टेन्टबाट फेजबाट हेर्ने भने रेसिस्टेन्ट जोन भनेको हजुरको अस्तिको लेभलबाट झरेको पोइन्टलाई मान्नुपर्ने हुन्छ होइन। 3028को आसपासमा हजुरको 3000को आसपासबाट बजार झरेको छ। अब सपोर्ट हेर्ने भने चाहिँ 2770 2730को आसपासमा चाहिँ हजुरको चाहिँ सपोर्ट एरिया देखाइरहेको छ। यसको मतलब चाहिँ यो रेन्जबाट चाहिँ बजार बढ्न सक्छ कि भन्ने अनुमान गरिरहेको छ। यदि भोलिको दिनबाट यदि झऱ्यो भने पनि हजुरको यो एरियाबाट चाहिँ बजार चाहिँ बढ्न सक्ने चान्स एकदमै हाई देखिन्छ। कुनै पनि बजार झरेको बेलामा सरसर बजार झर्ने सब त्यस्तो प्रोबाबिलिटी एकदमै कमै हुन्छ, बजारले रिटेस्ट लिन सक्छ, बजारमा धेरै हाई प्रोबाबिलिटी पनि छ र आरएसआई पनि हेर्ने भने धेरै तल पनि झरेको छ। सो हजुरको सपोर्ट रेसिस्टेन्ट कुरा गर्ने भने बजार पोजिटिभमै हो साथीहरू, आत्तिनु पर्दैन। कुनै पनि बजार माथि गएको बजार झरि नै हाल्छ त, नझर्ने भन्ने कुरा हुँदैन। त्यो झरेको बेलामा चाहिँ हजुरले एट्याक गर्ने हो कि के गर्ने भन्ने विषय चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यो कारणले गर्दाखेरि यो एरियाबाट बजार झरिरहेको छ। भोलि एकदम इम्पोर्टेन्ट डे पनि छ। यो मन्थ चाहिँ खासै यो हप्ता चाहिँ हजुरको चाहिँ अलिकति गाह्रै छ कि भन्ने धेरैको अनुमान भइसकेको छ। सो हामी पनि let's hope गरौँ बजारले यही रेन्जबाट भोलिको दिनबाट अलिकति झरे जस्तो भोलिको दिनमा सुरुवातमा राम्रो गरे पनि 1 बजे 2 बजेको रेसबाट राम्रो गर्न थालेछ भने त्यो लेभलमा बाइङ पोइन्ट आउन सक्ने प्रोभाबिलिटी हाई छ। जस्तै हजुरको यो रिट्रेसमेन्टबाट हेर्ने भने जुन जस जसलाई आउँछ यो रिट्रेसमेन्ट युज गर्न, यहाँ स्विङ यो लोबाट मैले माथि तानिदिएको छु। किन यसरी तानेको भन्दाखेरि बजारमा हेर्नुहुन्छ भने यदि बजार पोजिटिभ छ, बजार इम्पोर्टेन्ट छ भने सपोर्ट जोन यही एरिया हो। 2850, 2800 हजुरको 60 को एरिया भनेको चाहिँ सपोर्ट एरिया हो अहिलेको हाम्रो टेक्निकल एनालाइसिसको भरमा हेर्ने हो भने चाहिँ योभन्दा तल झरेछ भने बजार यी गोल्डन रेसियोमा 2750बाट त बजार उठ्छ उठ्छ यो लेभलमा यदि सुई सुई झरेर यो लेभलमा आएछ भने त म फेरि यो लेभलमा त म यो एरियाको जुन आसपासमा कम्पनीहरू त म मरिगए बेच्दै बेच्दिनँ सक्छु भने त बरु हुन्छ नि हजुरको यो लेभलमा त कतैबाट बरु हुन्छ नि तपाईँको चाहिँ बरु एन्ट्री गर्छु म चाहिँ होइन। यो एरियामा चाहिँ बजार आएछ भने कतै न कतैबाट चाहिँ म एन्ट्री गर्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत सिद्धान्त हो। यो एरियाबाट चाहिँ आएछ भने यदि बजार झरेछ भने म चाहिँ 99.99% यानि कि 100% नै म एन्ट्री गर्नको लागि रेडी छु। यो लेभलको केसमा यदि बजार आएछ भने 2750 को आसपासमा बजार ननस्टपै झरेछ भने त्यो लेभल जतिको बाइङ अपर्च्युनिटी त म कहीँ देख्दै देख्दिनँ। 100% त्यो एरियाबाट चाहिँ एकैचोटि नकिन्ने साथीहरू, किन्दाखेरि पनि तपाईँहरू एकदमै धेरै मान्छेहरू त्यही गर्नुहुन्छ, अचानक एकैचोटि किनिदिनुहुन्छ। अरे बाबा 20% बिट गर्दै जानुहोस् न, हजुरको चाहिँ सुर्दान 20% हान्नु अनि अथवा 50-50 केस पनि गर्न सकिन्छ। भएभरको पैसा एकैचोटि खनाइदिनुहुन्छ, फेरि झरिदिन्छ, राम राम के गर्ने गर्ने। स्टप लस त मलाई थाहा भएकै कुरा हो, कसैले गर्दै गर्दैनन्। स्टप लस ट्रेडिङ गर्नुहुन्छ, रिस्क लिनुहुन्छ, एसएलले गर्नुहुन्न। अरे बाबा कहिलेकाहीँ त 25% 30 50% भए पनि बेचेर अथवा प्रफिट पनि टेक गरेर गर्ने बानी बसाल्नुहोस् न, होइन र भने। त्यो कारणले गर्दाखेरि भोलिको रेन्जबाटै बजार बढ्नुपर्ने भन्ने चाहिँ टेक्निकलले बनाइरहेको छ भोलिको आसपासमा। र कन्ट्रोलमा कसको कुरा छ भन्दा कन्ट्रोलमा त हजुरको सेलर्सकै कन्ट्रोल छ। हाइकिन सिवानी हजुरको चाहिँ हेर्ने भने होल ओभरअल सेलर्सको कन्ट्रोल छ। सेलर्सको कन्ट्रोलमा अब अचानक त्यति साह्रो आँट गरी पनि हाल्नु पर्दैन। हामीहरूले चाहिँ एउटा राइट टाइमको वेट गरौँ, भोलि तत्कालीन चाहिँ वेट एन्ड हेर्दै पर्ख हेर बस नि भनिन्छ। एफएजी एरिया भनेको यो एरिया हजुरको चाहिँ बजार एफएजी एरियाबाट आउन सक्ने सम्भावना हाई हुन्छ। हुन चाहिँ यो एरियामा इन्डिकेटर्सको पोइन्ट चाहिँ यहीँबाट उठ्नुपर्ने हो, यहाँबाट झऱ्यो भने चाहिँ भोलिका दिनमा बजार धेरै तल झर्छ भन्छ। तर एफएजीबाट पनि झरेर यदि उठ्न सकेन भने बजार यतातिर गएर चाहिँ यसरी तल गइदियो भने चाहिँ बेग्लै पाटो हुन्छ। तर होल ओभरअल बजारको चाहिँ एकदमै राम्रो सुइटेबल छ। बजारमा चाहिँ आत्तिनु भन्दा पनि हजुरले होल्ड गर्नेहरूले चाहिँ कमाउन सक्ने प्रोबाबिलिटी चाहिँ एकदमै हाई देख्छु है त। सो हजुरको अलिकति डराउने भनेको एमएसिडीमा साथीहरू तपाईँले पनि आफै लगाउनु होला, एफएक्समा गएर इन्डिकेटर एमएसिडी लेख्नु होला। एमएसिडीमा सेल सिग्नल दिइरहेछ, अलिकति फोकस गर्दै गर्नु होला। यहाँ हेर्नुहोस् त हिस्टोग्राम पनि डाउन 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 हुँदैछ, यसको मतलब त्यहाँ किन्ने मान्छेहरू छैन नै भनेर प्रष्ट क्लियरली बताइरहेको छ हजुरको चाहिँ। त्यो कारणले गर्दाखेरि आज त सेल गरो, आज यो एमएसिडीले सेल गरेको कारणले त गर्दा बाफ्रे बाफ्रे मान्छेहरू त बजारमा के नै भागम भाग भयो हजुरको चाहिँ। त्यही भएर चाहिँ हजुरको यत्रो अङ्कले 50 हाफ सेन्चुरी अङ्कले बजार झरेको छ। अलिकति एमएसिडीबाट चाहिँ मान्नेहरूले चाहिँ एमएसिडीमा चाहिँ सेल भनेको छ, अलिकति विचार गर्नु होला। र सुपर ट्रेन्ड फलो म प्रायः गरिरहेको हुन्छु। सुपर ट्रेन्डले पनि भोलिदेखि सेल गरो अथवा 2850बाट तल अथवा 58देखि यो हजुरको हेर्न सक्नुहुन्छ, योभन्दा पनि तल गयो भने चाहिँ राम राम सत्य हुनसक्छ, बजारमा गाह्रो हुनसक्छ। यदि यहाँबाट बजार उठ्यो भने पनि ट्रेन्ड हजुरको रिभर्स हो कि भनेर माइनरमा हेर्न सकिन्छ। यहाँबाट बेच भनेको थियो, यसले कति तल झऱ्यो, यसले यहाँबाट किन भनेको थियो, यहाँ किन्नेहरूले कति कमाए, यहाँ अब बेच भन्यो भने भोलिको दिनमा झर्न सक्छ। यो कुरालाई पनि एकदमै सुपर ट्रेन्डलाई पनि फोकस गर्दै गर्नु होला। यदि यस्तो बेलामा के किन्ने कसरी जाने, लु मलाई त आउँदै आउँदैन, म त टाढा छु, विदेशमा हुनुहुन्छ होइन, अथवा तपाईँहरू यता जब गर्नुहुन्छ, टाइम दिन पाउनुहुन्न, अथवा कसलाई सोध्ने होला मार्केटको फेजमा, अथवा कसैले भन्दै हुन्थ्यो भन्ने लाग्छ भने हजुरहरू हाम्रो वाट्सएपमा जोइन हुन सक्नुहुन्छ। तपाईँ मेहनत चाहिँ हजुरले नै गर्ने हो, केही हामी हेल्प गर्छौँ, केही स्ट्राटेजी हुन्छौँ, तपाईँ आफूले ट्रेड गर्दै हुनुहुन्छ, प्लस हामी भयो भने एक एक गरेर बिजनेसमा के हुन्छ, दुई होइन साथीहरू 11 हुन्छ। डेफिनेटली हामी 11 अङ्क बनेर अगाडि बढ्नेछौँ। सो हजुरहरूले हाम्रो सेयर रकेट प्रोलाई पनि लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नु होला। र हाम्रो सम्पूर्णमा अब बिट गर्ने भने चाहिँ सबैभन्दा धेरै झरेका स्टकहरू अथवा सेक्टरहरूलाई स्पेसली गर्नु होला। मलाई पनि अब हाइड्रो त मन परिरहेको हुन्छ, हाइड्रोबाट पनि धेरै नै एउटा सबै कम्पनी हाइड्रोको झरेका छैनन् त्यति साह्रो, त्यो कारणले गर्दाखेरि हाइड्रोमा पनि विशेष गरी हेर्नु होला। अब ट्रेडिङ त खासै बिट गर्दैनन्, डेभलपमेन्ट पनि अलिकति झरेछ भन्ने विचार गर्न सकिन्छ। एनएबिसी अलिकति राम्रो गएको छ, तर कि गाह्रो हुन्छ कि जस्तो पनि लागिरहेछ, किनकि ठुलाहरूले अझै बिट गरे चाहिँ हुन्थ्यो भन्ने नि हो हजुरको। अब फाइनेन्समा पनि केही कम्पनीहरूले राम्रो गरिरहेछ, आज त एनएफएसमै राम्रो देखिरहेछ, एनएफएसको चार्ट एकदमै राम्रो देखिरहेको छ हजुरको चाहिँ। होल ओभर एनएफएस अझै माथि जाला कि भन्ने पनि कुरा हो। हजुरको चाहिँ एनएफएसमा एउटा होल्डिङको कुरा गर्नुहुन्छ भने ठुल्ठुलै अब 58 अलिअलि छिर्न छिर्न खोजेको हो कि भन्ने त्यो महसुस गरिरहेछ। 58ले चाहिँ अलिकति ध्यान दिइरहेको छ एनएफएसमा साथीहरू। सो एनएफएस पनि यस्तै यस्तै गरेर अस्तिको मुभमेन्टमा एकदमै राम्रो उडायो, फेरि उडाउने पालो छ कि एनएफएसमा जस्तो देखिँदैछ होइन। एउटा चार्टको कुरा गर्दै हुनुहुन्छ भने एनएफएसमा पनि एकदमै राम्रो एउटा चार्ट, आज सुटिङ स्टार बनायो भने केही छैन, भोलिको दिनमा राम्रो बिल्ड अप गर्न सक्छ जस्तो लागिरहेको छ। त्यो कारणले एनएफएसलाई पनि अलिअलि विचार गर्दै गर्नु होला। अब ब्याङ्किङ त लङ टर्मकै लागि राख्नुहोस्, अहिले तत्कालीन चाहिँ डराउनु पर्छ जस्तो लाग्दैन मलाई। मेनुमा त अलरेडी सेल गरेर प्रफिट भएका सेलहरू मैले अगाडि पनि भनेको थिएँ, प्रफिटहरू भएको अब सर्वोत्तम शिवमहरू एक्जिट गरेर चाहिँ भोलिको दिनमा अगाडि बढ्न सकिन्छ कि जस्तो लाग्छ। माइक्रो फाइनेन्समा पनि मलाई अलिकति दुःख दियो हजुरको चाहिँ है, आशा लघुवित्तले अलिकति दुःख दिइरहेछ, अरू त्यति साह्रो अरू कुनै पनि छैन, किनकि आशामै मैले लघुवित्तमा एउटा मात्रै लघुवित्तमा बिट गरेको स्टक हो। एसिएल बिएसएलले मलाई प्रफिट दिएको, प्रफिट टेक गरेको, आशामा हालेको, आशाले अलिकति धोका दिइरहेको छ, निराशा बनाइरहेछ। सो होपफुल धेरै साथीहरूले मेरो भरोसा पनि बिट गरिराख्नु भएको छ। आत्तिनु पर्दैन, डराउनु पर्दैन। यो बजार भोलिको रेन्जबाट कि त इन्डिसिजन कि त हजुरको ग्रिन बन्ने सक्ने प्रोबाबिलिटी एकदमै हाई हुन्छ। तर भोलिको दिनमा हजुरको सुपर ट्रेन्डहरू यो ब्रेक गरेर चाहिँ अझै तल गइदियो भने चाहिँ इन्डिकेटर वाइजमा पनि हजुरको चाहिँ मार्केटमा चाहिँ फेरि ट्रेन्ड चाहिँ रिभर्सल अथवा यो लेभलमा चाहिँ प्रफिट भएको सेयरहरू बेच्नुपर्छ कि भन्ने त्यो माहौल हुन्छ। त्यो कारणले गर्दाखेरि भोलिको क्यान्डल कस्तो फर्मेसन हुन्छ त्यसलाई चाहिँ विशेष गरी ध्यान दिनु होला। र जस जस साथीहरूले आजको यस भिडियोमा कमेन्ट गर्नुहुन्छ है, कमेन्टको म भोलि सम्पूर्णको रिप्लाई दिनेछु। हजुरहरू कमेन्ट गर्नु होला, के गर्ने कसो गर्ने यदि कन्फ्युज हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र क्लासको लागि पनि रेडी हुँदै गर्नु साथीहरू। हाम्रो क्लास पनि अब छिटै नै सञ्चालन हुन्छ, त्यसको लागि हाम्रो ओपनिङ भइसकेको छ, खोलिसकेको छ। सो हजुरहरू बुझ्नुहोस्, क्लास पनि एकदमै इम्पोर्टेन्ट छ। सकेसम्म हजुरहरूलाई ट्रेडर्स बनाउने जिम्मा हाम्रो। सो सेयर रकेटबाट धन्यवाद।